तैँले त्यो होटलको म्यानेजरको फोन उठाइनस् रे। मुजी आएको थियो हिजो यहाँ तँलाई खोज्दै। कति चलेको नचल। पर सर्नलाई होला, पेट दुखेर केही गर्न सकेकी छैन। को आयो फेरि?
अबुई, दुईटै चरी एकै ठाउँमा भेटिँदो रहेछ त।
आज मलाई सन्चो छैन, जाऊ तिमीहरू। हुँदैन भनेपछि यत्रो आज जाऊ।
ओए साली रन्डी, ठुली हुन्छेस्, भोलि आउँछिस् नि दाइ पैसा छैन भन्दै।
अनि तँलाई चाहिँ के भयो नि? अघिदेखि नबोली बसिरहेकी छेस्, हँ? के भयो?
2 महिना भइसक्यो मिन्स नभएको, फेरि बस्यो।
अनि त रन्डीले कन्डम लाउनु पर्दैन गर्दा?
के गर्ने त, डबल दिन्छु भनेपछि मुजीले भित्रै झारेर मरेछ। फालिदिन्छु म बरु।
कतिचोटि फाल्छेस्? यसपालि त राख बो।
कस्तो कुरा गर्छस् त? तँ जस्तो बाउको ठेगान नभएको बच्चा च्यापेर हिँड्नु म? भोलि भन्यो भने चाहिँ
तँलाई त
फालिदिन्छु, आनन्दै हुन्छ।
दुनियाँभरको भुस्तीले छुँदा छुँदा त चाल पाइस् होला नि, आफ्नो भनेको के हुन्छ भनेर। आफ्नो रगत भनेको आफ्नै हुन्छ हेर। यही हो हाम्रो सहारा भनेको। एकछिन पख। छोरीको सानो बेलाको फोटो राख, तँलाई काम लाग्छ।
ल ए ल छिटो गर्न, जाने भनेको होइन? फेरि को आएको थियो यहाँ?
मिन्स हुँदा पनि छोड्दैनन् मुर्दार।
चुप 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 चुप।
राक्षसहरू।
अनि दिप्ती खोइ त?
आमाको छोडिदिए। आफूलाई त जोगाउन सकिएन, छोरीलाई कसरी जोगाउला? अहिले पो सानी छे, भोलि त तरुनी हुन्छ। आइमाई जातलाई गाह्रो छ।
रिमाजी, तपाईँले योभन्दा पहिला पनि गर्भपतन गराइसक्नु भएको रहेछ। यसपालि राख्नुहोस्, किन अबर्सन गर्नु?
यो मेरो व्यक्तिगत चोइस।